के तपाईको फेसबुक अथवा युट्युबमा पोस्ट गर्दा पनि राम्रोसँग भ्युज आइरहेको छैन अथवा कन्टेन्टको लागि तपाईले एकदमै मेहनत गर्दा पनि तपाईकोमा भ्युज आइरहेको छैन, इन्साइटमा राम्रोसँग देखिएको छैन भने आज तपाईलाई हामीले फेसबुक पोस्ट गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू तपाईलाई बताउँदैछौँ। यदि तपाईले पनि फेसबुकमा कन्टेन्ट राख्नु भएको छ, भिडियोहरू, फोटोहरू, तपाईले स्ट्याटसहरू राख्नु भएको छ भने तपाईको लागि यो भिडियो आज अत्यन्तै छोटो भिडियोमा तपाईलाई हामीले एकदमै महत्त्वपूर्ण कुरा अर्थात् इम्पोर्टेन्ट कुरा सिकाउन गइरहेका छौँ। अब लागौँ आजको टपिकतर्फ। हो, तपाईलाई आज हामीले फेसबुकमा सबैभन्दा पहिला तपाईले आफ्नो प्रोफाइलको पिक्चरमा क्लिक गर्नुहोला। यसरी नै तपाईले जब प्रोफाइलको पिक्चरमा क्लिक गर्नुहुन्छ तपाईले यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। सुरुमै तपाईले यो इन्टरफेस देखिसकेपछि तपाईले त्यसपछि आफ्नो प्रोफाइल अथवा पिक्चरको अथवा तपाईको पेजको नाममा क्लिक गर्न सक्नुहुनेछ। जब तपाईले यहाँनिर क्लिक गर्नुहुनेछ तपाई अलिकति तल तल गइसकेपछि तपाईको कन्टेन्ट यसरी देखिनेछ र कन्टेन्टको तपाईले तलपट्टि एउटा ठाउँमा सी इन्साइट एन्ड एड्स अथवा सी इन्साइट्स भनेर आउनेछ। जब तपाईले सी इन्साइटमा क्लिक गर्नुहुनेछ, तपाईले क्लिक गरिसकेपछि तपाईको कन्टेन्टमा हो तपाईले यता हामीले राइट साइडमा तपाईलाई स्क्रिन पनि देखाइरहेका छौँ र तपाईले यस्तो खालको समस्या देख्न सक्नुहुनेछ। हो, this post reach could be improve, learn how to improve your content. तपाईले राखेको कन्टेन्टमा केही न केही समस्या आइरहेको छ अथवा तपाईले फेसबुकले भनेअनुसारको पोस्ट चाहिँ राम्रोसँग गर्नुभएको छैन, अर्थात् फेसबुकले बनाएको नियम अनुसार तपाईले त्यो रुल्सलाई फलो गर्नुभएको छैन। फलो नगर्दा तपाईलाई फेसबुकलाई भन्दा पनि तपाईको रिच के हुन्छ, तपाईको भ्युजहरू कम आउने गर्छ। त्यसको लागि आज तपाईलाई हामीले सोलुसन पनि लिएर आइसकेका छौँ। हो, यहाँनिर तपाईले क्लिक गरिसकेपछि तपाईलाई अर्को एउटा अप्सन देख्न सक्नुहुनेछ, त्यो तपाईले राइट साइडमा देख्न सक्नुहुन्छ एडिसनल डिटेल्स टु कन्सिडर। यसमा चाहिँ तपाईले other factors that could be improve in your post, तपाईले अब तपाईको पोस्टमा यो यो कुराहरू तपाईले चेन्ज गर्नुपर्नेछ र यो कुराले चाहिँ एकदमै त्यो असर गर्नेछ भन्ने कुरामा your post does not contain a reel or photo हो। योभन्दा अगाडिको हामीले तपाईलाई देखाइसक्यौँ। तपाईले कहिलेकाहीँ टेक्स्टहरू राख्दाखेरि, तपाईले कुनै खालको स्ट्याटस राख्दाखेरि तपाईले फोटो पनि राख्नु भएको छैन अथवा तपाईकोमा भिडियो पनि छैन भने तपाईको भ्युज यसै पनि कम जानेछ। त्यसैले तपाईले आजको दिनमा गर्नुपर्ने कुरा के छ भन्दा तपाईले कुनै पनि खालको टेक्स्ट अथवा स्ट्याटस राख्नुहुन्छ भने त्यसमा एउटा फोटो अथवा भिडियो राख्न नबिर्सनुहोस्। यो एउटा मोस्ट इम्पोर्टेन्ट कुरा है। एउटा कुरा फोटो र भिडियो तपाईले राखेकै हुनुपर्छ। तपाई टेक्स्ट मात्र राख्दाखेरि टेक्स्ट त जान्छ, एकदमै भ्युज राम्रोसँग हुन्छ, तर यदि तपाईले त्यो राख्नुभयो भने अझ धेरै हुनेछ। के के राख्नु पर्यो भन्दाखेरि यहाँनिर तपाईले देख्न सक्नुहुन्छ रिल अथवा फोटो हो। अब तपाईलाई हामीले अर्को पनि तपाईलाई देखाइरहेका छौँ। यो कुरा चाहिँ तपाईलाई हामीले फोटोको कुरा गऱ्यौँ। अब हामीले तपाईलाई भिडियोमा कस्तो खालको समस्या आउँछ त, फोटोको कुरा, टेक्स्टको कुरा गर्नु तपाईले बुझिसक्नु भएको छ। अब तपाईलाई हामीले राइट साइडमा तपाईलाई स्क्रिनमा देखाइसकेका छौँ। तपाईले सी इन्साइटमा गएर क्लिक गरिसकेपछि तपाईले एउटा माथि तपाईको भिडियो देख्नुहुनेछ र त्यसको तलपट्टि ओभरभ्यूमा तपाईले देख्न सक्नुहुन्छ this post reach could be improve हो। यसमा चाहिँ तपाईले अब तपाईको पोस्टलाई कसरी चाहिँ रिचमा अगाडि बढाउने त, कसरी भ्युज ल्याउने त भन्ने बारेमा यहाँ फेसबुकले तपाईलाई आफै सल्लाह दिइरहेको छ। जब तपाईले त्यहाँनिर क्लिक गर्नुहुन्छ, तपाईले क्लिक गरिसकेपछि यसको एस्पेक्ट रेसियो भनेको कस्तो भन्दाखेरि तपाईले भिडियो ठाडो अथवा तेर्सो कस्तो गराउँदै हुनुहुन्छ त हो, यो कुरा तपाईले अत्यन्तै ख्याल गर्नुपर्ने हुन्छ है। तपाईको फोटो राख्दा अथवा तपाईले टेक्स्टहरू राख्दा कस्तो हुन्छ भन्दाखेरि तपाईले रिल अथवा फोटो चाहिँ तपाईँ राखेकै हुनुपर्छ। अब तपाईले रिल राख्दाखेरि फेरि तपाईले भिडियो राख्दा पनि यसै विभिन्न आइडियाहरू दिएको हुन्छ। यो कुरा तपाईले राख्नुभयो भने तपाईले भ्युज धेरै जान्छ अथवा रिच धेरै जान्छ भनेर बताएको। त्यो कुरा के के हो त भन्दा सबैभन्दा पहिला तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो रिल हेज अ क्याप्सन। तपाईले एउटा रिल राखिसक्नुभयो, रिलको माथिपट्टि क्याप्सन पनि राख्नुभयो अथवा टाइटल राख्नुभयो, ओके। यो reel has music or sound, तपाईले आफ्नो खालको त्यहाँनिर साउन्ड राख्नु भएको छ अथवा तपाईले फेसबुकमै पनि रोयल्टी फ्री हुन्छ, जसको बारेमा तपाईलाई हामीले भिडियो बनाइसकेका छौँ। तपाईले कपिराइट नआउने खालको भिडियो कसरी राख्ने भन्ने बारेमा। यो reel is in recommended resolution, तपाईँ रिजोल्युसन हाई क्वालिटी चाहिँ कतिको छ त भन्ने कुरा पनि तपाईले फलो गर्नुभएको छ। Your post contains a video or photo हो, तपाईको रिल भएको कारण भिडियो अथवा फोटो पनि छ, तर तपाईकोमा नभएको कुरा के त भन्दा यो reel is not in a recommended aspect ratio. तपाईलाई हामीले बताइरहेका छौँ try experimenting with a vertical 9:16 aspect ratio to take advantage of our full screen video player. यसमा तपाईले ख्याल गर्नुभएको छ, हामीले फेसबुक चलाउँदाखेरि जहिले पनि मोबाइललाई ठाडो गराएका हुन्छौँ, त्यसै गर्दाखेरि तपाईको भिडियो पनि ठाडो चल्नुपर्ने हुन्छ। यदि तपाईले तेर्सो खालको गराउनु भयो भने तपाईको कन्टेन्ट सबै नदेखिने भएका कारणले फेसबुकले अटोमेटिक तपाईँलाई हामीलाई सजेस्ट गरिरहेको छ, सल्लाह दिइरहेको छ कि तपाईँले जहिले पनि भिडियो गराउँदाखेरि ठाडो खालको गराउनु होला। त्यसैले तपाईँले यदि फेसबुकमा कुनै पनि कन्टेन्ट राख्दै हुनुहुन्छ भने तपाईँले जहिले पनि भिडियो खिच्दाखेरि ठाडो खालको गराउनुहोस्, अथवा तेर्सो खालको खिच्नु भएको छ भने पनि त्यसलाई ठाडो खालको गराएर मात्रै पोस्ट गर्नु। यसलाई भनिन्छ 9:16, अथवा नर्मल्ली तपाईँले 1:1 रेसियो अथवा 9:16 रेसियोमा तपाईँले गराउन सक्नुहुन्छ। यो कुरा तपाईँलाई हामीले भिडियोको कन्टेक्समा भनिरहेको छौँ। त्यसैले तपाईँले यो कुरालाई अत्यन्तै ख्याल गर्नु होला। 9:16 भर्टिकल गराउनु होला, होरिजेन्टल नगराउनु। होरिजेन्टल गराउनु भयो भने तपाईँले युट्युबमा गराउँदा भर्टिकल नगराउनु होला, तपाईँले होरिजेन्टल गराउनु होला भने जस्तै फेसबुक हामीले नर्मली ठाडो चलाउने भएको हुँदा भर्टिकल गराउनु होला। तपाईँलाई आज यो कुरा हामीले बताइरहेका छौँ भिडियोजहरूमा कसरी राख्ने अथवा फेसबुकमा कसरी हुनुपर्ने के हो त ल हेर्नुहोस् त। तपाईँलाई हामीले यहाँ राइट साइडमा देखाउँछौँ what should be there to reach your post or optimize views. तपाईँलाई राइट साइडमा हामीले देखाएका छौँ कन्टेन्ट क्वालिटीमा we did not detect any content issue हो। यहाँनिर तपाईँले एउटा कुरा तपाईँले ओरिजिनल कन्टेन्ट राख्नु भएको छ, अर्को कुरा तपाईँले सबै कुरा फलो गर्नुभएको छ, जसले गर्दा तपाईँको रिच के छ माथि जान छ। तपाईँ this post has 0.6 into your typical views, अगाडिको भन्दा 0.6% बढेको छ। कसरी भन्दा यो तपाईँलाई हामीले भनिरहेका छौँ फोटो अथवा भिडियो राख्दाखेरि। यो हामीले तपाईँलाई आज फोटोमा बताउँदैछौँ है। फोटो राख्दा गर्नुपर्ने के तपाईँलाई यसभन्दा अगाडि पनि तपाईँलाई हामीले बताइरहेका छौँ, अब तपाईँले देख्न सक्नुहुन्छ। फोटो अथवा इमेजमा तपाईँले जहिले पनि ख्याल गर्नुपर्ने भनेको यस्तो खालको आउनु पर्यो है। तपाईँ सी इन्साइटमा गएर हेर्दाखेरि कन्टेन्ट क्वालिटीमा we did not detect any content issue भनेर तपाईँकोमा आइरहनुपर्छ। यति भयो भने तपाईँको रिच राम्रोसँग पुगेको हुन्छ। तपाईँले उसले दिएको सल्लाहहरू, तपाईँले सुझावहरू एकदमै फलो गर्नुभएको भन्ने बुझिन्छ। त्यसै गरी अब तपाईँलाई हामीले भिडियोमा कस्तो हुन्छ त अथवा भिडियोमा के के हुनुपर्छ त भन्ने बारेमा तपाईँलाई बताएका छौँ। किन नर्मली हामीले यसमा राख्ने भनेको भिडियो अथवा रिल भनिन्छ यसमा फेसबुकमा अहिले। त्यो रिल राख्दाखेरि तपाईँले फलो गर्नुपर्ने, यदि तपाईँको रिल सही आधारमा तपाईँको अपलोड भएको छ, पोस्ट भएको छ भने कस्तो हुन्छ त भनेर तपाईँ सी इन्साइटमा क्लिक गर्नुभयो भने तपाईँले यस्तो देख्न सक्नुहुन्छ। हो, यो रिल हेज एन क्याप्सन अगाडि नै तपाईँलाई हामी भनिसक्यौँ, तपाईँको टाइटल दिनुहुन्छ एकदम सर्टमा। यो reel has a music or sound, त्यहाँनिर तपाईँले साउन्ड पनि बजिरहेको छ। यो reel is in recommended resolution, तपाईँ क्वालिटी पनि राम्रो छ। यो reel is in recommended aspect, यसभन्दा अगाडिकोमा समस्या यो थियो, अगाडिकोमा तेर्सो भिडियो भएको भएर त्यो समस्या आएको थियो भने अहिलेकोमा ठाडो भिडियो भएको भएर समस्या छैन अथवा भर्टिकल छ। अर्को यो post contents video or photo, तपाईँको पोस्टमा भिडियो अथवा फोटो पनि छ भनेर यो कुरालाई तपाईँले ख्याल गर्नुहोला। फोटोमा के के गर्नुपर्ने र भिडियोमा के के गर्नुपर्ने भन्ने बारेमा तपाईँलाई हामीले बताइसकेका छौँ। आशा छ तपाईँले यो भिडियोलाई बुझ्नुभएको छ र तपाईँलाई यो मन परेको छ भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।